नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। आज पनि तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु धरानको चप्पा चप्पा दुध बाँड्दै अथवा धरानको चप्पा चप्पा दूध बेच्ने दुधवाला हुँ म भन्ने शीर्षकमा भिडियो लिएर। योभन्दा अगाडि मैले पार्ट 1 पार्ट 2 को रूपमा धरानको चप्पा चप्पा दूध बेच्ने दुधवाला हुँ म भन्ने शीर्षकमा भिडियो लिएर आइसकेको थिएँ र त्यस भिडियो तपाईँहरूले त्यति मन पराइदिनु भएन अथवा भनौँ न त्यो भिडियो त्यति चलेन, भ्युज आएन। र आज पुनः तेस्रो पटक पार्ट थ्रीको रूपमा धरानको चप्पा चप्पा दूध बेच्दै हिँड्ने दुधवाला हुँ म भन्ने शीर्षकमा भिडियो लिएर आएको छु। पार्ट थ्रीको रूपमा माया गरिदिनु हुन सम्पूर्ण दर्शक महानुभावज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस भिडियोमा पनि तपाईँहरूले धरानको कुना काप्चाहरू चाहिँ देख्न सक्नुहुनेछ, यात्रा गर्न सक्नुहुनेछ। र यति भन्दै म आजको भिडियोतर्फ लागेँ र जानुभन्दा अगाडि तपाईँहरू समक्ष मेरो यस च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँबाट तेस्रो लटको दुध लिएर म हिँड्दैछु। यो भर्खरै भर्खरै सम्पन्न भएको यो प्रवेशद्वार पिण्डेश्वरी मन्दिर प्रवेशद्वार हो यो। यहाँदेखि पुनः म माछा भौडीतर्फ भनौँ न, यो बाटोले चाहिँ माछा भौडीको त मासु पसल एरिया सुरथ। यहाँनिर सुँगुरको मासु, राँगाको मासु, कुखुराको मासु, माछा, खसीको मासु, सब थोक यो एरियामा चाहिँ मासु नै मासु उपलब्ध। यहाँभित्र माथि अलिकति माथिसम्म पसेर यसरी यहाँ थियो 1 लिटर। फेरि अहिले म धरान 3मा आइपुगेको छु। यो सदन रोड भनौँ न, सदन रोड रहेछ। र अब म पुनः माछा भौडीतर्फै फर्किँदैछु। मेरो यात्रा भनेको धरान 8, धरान 3देखि धरान वार्ड नम्बर 8 तर्फ रहेको छ। यो माछा भौडी लाइनको बाटो अघि बिहान मैले तपाईँहरूलाई हिँडाइसकेको छु, डुलाइसकेको छु। यहाँ बिहान मैले तपाईँलाई यहाँदेखि पश्चिम लगेँ भने अब यहाँदेखि सिधै म दक्षिणतर्फ लगिरहेको छु। यो बाटोले चाहिँ ट्याक्क पानबारी बस स्ट्यान्ड चुमाउनेछ, हामीलाई चाहिँ पानबारा बस स्ट्यान्ड पुर्याउनेछ। पानबारा बस स्ट्यान्ड पनि आइपुगेको छ। स्विङ लाफिङ हाउस अरे यसको चाहिँ के यहाँनिर हल्लिँदै यो पिङहरू, अनि पिङमा चाहिँ हल्लिँदै यसरी हाँस्दै खाने एउटा कन्सेप्टले चाहिँ बनाइएको रहेछ त्यो। त्यो चाहिँ भनेको अब हुने खानेहरूको लागि मात्र हो। हामी यस्ता त्यसरी दुःख गरेर चाहिँ खानेहरूको लागि त गाह्रै छ। गोविन्द रोड, यो भोटेपुलको माथिल्लोपट्टिको चाहिँ यो धरान 7मा, अहिले वार्ड नम्बर 7मा पर्दो रहेको छ। यो चाहिँ गोविन्द रोड अरे, गोविन्द रोड अरे। भोटेपुल चोक ठ्याक्क भोटेपुलदेखि यता कुनाको यो गल्ली हो। यसले चाहिँ भट्टेपुल टक्क चोकमै भेट गराउँछ। र यहाँ एउटा एल्युमिनियम भाँडा कम्पनी, एल्युमिनियम भाँडा उत्पादन, भाँडा बर्तन उत्पादक छ। यहाँनिर एउटा कम्पनी रहेको छ। यहाँ हाम्रो यहाँ कम्पनी अहिले 2-3 दिन भयो बन्द छ। के भएर कम्पनी बन्द भएर छ अहिले थाहा छैन। र यो गजुर होटल गजुरहरू यो धरानको महँगो होटलहरू भन्ने सुन्छु म। टक्क त्यसको अगाडि एउटा भाँडा एल्युमिनियम भाँडा कम्पनी रहेको छ। त्यहाँ आइपुगेको छु मिनी होटल मार्केट। अबको यात्रा सिद्धार्थ मार्ग धरान 8 तर्फ रहेको छ। यो बाटोले चाहिँ धरान 8 सिद्धार्थ मार्ग पुर्याउनेछ भनौँ न। धरान 3 देखि धरान 7, धरान 7 देखि धरान 8। यो हिँड्दै गरेको, अहिले म हिँड्दै गरेको यो मार्ग चाहिँ हिमाली मार्ग भनिँदो रहेछ होइन यो मार्गलाई चाहिँ। र यहाँदेखि यो ठाडो देखिँदै गरेको ठाडो मार्ग चाहिँ यो सिद्धार्थ मार्ग हो। यो धरान 8मा रहेको छ। र अहिले म धरान 8 सिद्धार्थ मार्गमा आइपुगेको छु। र यहाँ एउटा स्कुल रहेको छ, विद्याभूषण स्कुल। विद्याभूषण स्कुल अगाडि टक्क गाडी रोकेँ। र यहाँ पनि हाम्रो स्कुलमा पनि के छ भन्दा कस्टमर यहाँ स्कुलमा पनि 1.5 लिटर विद्याभूषण स्कुलको प्राङ्गणभित्र प्रवेश गरिसकेको अवस्था छ। ल यहाँ नर्सरी केटाकेटीहरू खेल्ने एरिया। सिद्धार्थ मार्गदेखि पुनः यात्रा अगाडि बढिसकेको छ। अहिले सानो अलिकति थोरै अफरोडतर्फ आइपुगेको छु। यो अफरोड चाहिँ मार्ग सिद्धार्थ मार्गदेखि पश्चिमतर्फको अफरोड रहेछ। यो सिधै गयो भने ठ्याक्क भिक्टोरिया चोक पुगिन्छ। यहाँदेखि फेरि उकालो यो हिमाली मार्ग नै भन्दछ। यहाँ एउटा फेरि एउटा स्कुल आइपुगेको छ भनौँ न। म एउटा स्कुलमा आइपुगेको छु। यो सुम्निमा सेकेन्डरी स्कुल रहेछ। 2049 सालमा चाहिँ स्थापना भएको एकदम पुरानो स्कुल रहेछ यो चाहिँ। पहिला पहिला स्कुलको बारेमा मलाई त्यति थाहा थिएन, तर यो दुध डेलिभरी गर्नु थालेदेखि चाहिँ यो स्कुल बनेको छ। यो स्कुल पनि रहेछ भन्ने कुरा चाहिँ मैले। ओइ कान्छा, कान्छा बाहिर कुकुर देख्यो भने यताबाट होइन, उ यहाँ मुनिबाट चाहिँ भुक्दो रहेछ। यहाँदेखि पुनः फेरि म अघिकै बाटो मोडिँदैछु। यो तल्लोपट्टि हिमाली गुम्बा रहेको छ धरान 8को। अघिकै सानो थोरै अफरोड बाटोलाई नै फलो गर्दै फेरि त्यही बाटोलाई नै एकदमै म पुनः सिद्धार्थ मार्गमा आइपुगेको छु। झन्डैले हामी साह्रो तरिकाले आउँछौँ त म्याडमज्यूहरू। सिद्धार्थ मार्गदेखि ओह्रालो। अब कस्टमर बहिनी हुनुहुन्छ, जुनु बहिनी, हाम्रो जुनु लिम्बू बहिनी हँसिली छन्, मिजासिली छिन्। यहाँ यसरी यहाँ माथि राखिदियो। अनि यसपछि पुनः फेरि अर्को घर, अलिकति यहाँ नजिकै नजिक, अलिक नजिक नजिक, अलिक धेरै कस्टमर भएको घरहरू चाहिँ प्राय यही सिद्धार्थ मार्गमा रहेको छ। नत्र एउटा घर यहाँ दियो, अर्को घर कहाँ हुन्छ। यहाँ चाहिँ हाम्रो अनमोल देवान, एउटा घर यहाँ दियो भने अर्को घर कहाँ, अर्को घर कहाँ कहाँ, त्यो किसिमको रहेको छ। र यहाँ चाहिँ यो सिद्धार्थ मार्गमा केही 6-7 घर छन्, नजिक नजिकै भनौँ न, त्यस्तो टाढो पनि छैन। र कृष्ण टोल धरान 8को कृष्ण टोलमा आइपुगेको छु। यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, कृपा दिदी। उहाँको घरमा यतिखेर दुध पुर्याउनको लागि बाइक लिएर आइपुगेको छु। यहाँ यस्तो दामीको पुल, अनि यहाँ माछा पहिला पाल्नु भएको थियो दिदीले, अहिले छैन भनौँ न। यहाँ कृष्ण टोल पहिला यो एरियामा थुप्रै थिए कस्टमर, यो घर थियो, यो घर थियो, यो माथि घर थियो, धेरै यताको यो हरियो घर थियो, यो घर थियो, थुप्रै घरहरू चाहिँ अहिले छोडिसकेको अवस्था छ। कृष्ण टोल धरान 8देखि म पुनः सिद्धार्थ मार्गतर्फै फर्किएको छु। र यहाँ एकजना फेरि हाम्रो कल्पना गुरुङ ज्यूको घर, एकदम रमाइलो। ओइ ब्रुनो, रमाइलो व्यक्तिहरू हुन्छ, बहिनी दिदीहरू यहाँनिर हाँसिलो रमाइलो बहिनी दिदीहरू हुन्छ। आज यसरी भिडियोहरू बनाउँदै आउँदाखेरि अस्ति उहाँले सोध्नु हुँदै थियो, हाम्रो एरियाको भिडियो चाहिँ कहिले आउँछ भनेर सोध्नु हुँदै थियो। अब अर्को पार्टमा भनेको थिएँ, आज उहाँहरू कोही हुनुहुन्न रहेछ। उहाँहरूको नि यसो मुहारहरू देखाइदिनु पऱ्यो भनेको छैन। दिदीहरू आज कोही हुनुहुन्न। New Chumlung mechanical and driving परीक्षण अरे यो चाहिँ होइन। यहाँदेखि ओह्रालो लागेँ म। अनि जमुना टोल यता, फरिल टोल यता, कुसुम टोल, जमुना, फरिल, कुसुम। हाम्रो हरि दाजुको घर आइपुगेको छ। हरि दाजु। अब यसपछि हाम्रो हर्कलास लिम्बू दाजुको घरमा, उहाँ चाहिँ हाम्रो धरानको बडी बिल्डर, एक जमानाको चर्चित बडी बिल्डर, अहिले धरानको जल्दा बल्दा स्वतन्त्र धराने समूहको सदस्य पनि हुनुहुन्छ। दिदी दुध आयो है, नमस्कार है दिदी, नमस्कार। यहाँ राखेर अब तल्लो घर, यो घर फेरि हाम्रो मुगाधन काकाको घर। काका भन्नाले चाहिँ अब हाम्रो कस्टमर सरहरूको काका।
दुध आयो। बडी कहाँ पुगेर आउनुभयो?
यहाँ यत्र बिरालोलाई हेर्काङ एक ढुङ्गा चाहिँ हेर्काएँ।
बिरालोले दुःख दियो भनेपछि। यो धरान सिद्धार्थ मार्गको बास्केटबलको एरिया, हाम्रो रबिन राईज्यूको घरमा टन्नै ड्रागन फ्रुट। अब यहाँदेखि सिद्धार्थ मार्ग करिब करिब टुङ्गिएको अवस्था छ। यो अहिले चाहिँ यो पहिलाको धरानको बिपी हस्पिटल जाने बाटो थियो पहिला, यो तल यताबाट गर्ने बिपी पुल छ। यो यलम्बर सामुदायिक वन जङ्गलको मुखमा आइपुगेको छु। यो भर्खर भर्खर बनिएको पिच रोड हो। अहिले नयाँ भएकोले गर्दा पनि राम्रो छ, त्यति भिड हुँदैन यहाँनिर अहिले। यो चतरा जोड्ने बाटो। अब मेरो दुश्मन ऊ, मेरो दुश्मन होइन, म चाहिँ यसको दुश्मन। हाम्रो विकास राईज्यूको घरमा आइपुगेको अवस्था छ। आज त भुकिनस् त। ए गुड गुड, तैँले नभुकेको दिन त मलाई अचम्म लाग्छ क्या। दुध आयो। उसले नभुकेको दिन चाहिँ अचम्म लाग्छ क्या मलाई। खै हाम्रो नानु छैन आज?
ऊ दोकान गयो।
ए ओइ छोडै, मेरो शत्रु त होइन कि तेरो शत्रु चाहिँ म भइसकेँ क्या। हाम्रो एकजना बाठी नानु थिइन् यहाँनिर, खै आज भेट्न सकिएनन्। मैले आजको भिडियोमा मिस केही व्यक्तिहरूलाई गरिरहेको छु भनौँ न। अब यहाँबाट सिधै रेडियो नेपालको टावर यो तिनकुनेमा रहेको उहिले जमानामा चाहिँ सबैको लागि आश्चर्यको वस्तु पनि रहेको थियो भनौँ न। अब यहाँदेखि म अहिले कुन अलिक मासतिर जाँदैछु। दुर्गा पथ रहेछ यो, धरान 8 दुर्गा पथ। चेलीबेटीहरूले घाँस झार्नु हुँदो रहेछ। धरान 8 दुर्गा पथ रहेको छ यो। जुनियर पायोनियर स्कुल रहेको छ यो भने। यहाँ एउटा घर रहेछ हाम्रो नाल्बो दाजुको घर। यहाँ दुर्गा पथ आयो हो। हाम्रो नाल्बो दाजुको घरको एरिया दामी छ। दुध आयो। दिदी नमस्ते। अब यहाँदेखि नाल्बो दाजुको घर पछाडिपट्टि फेरि एकजना हाम्रो लिम्बुनी बहिनी हुनुहुन्छ। उहाँको नाम त थाहा छैन, तर लिम्बुनी बहिनी भनिन्छ। यो पनि दुर्गा पथ रहेछ। यहाँ एउटा थर रहेछ यहाँनिर भोटेपुलबाट झरेको।
यहाँ ट्याक्क लाएर यस्तो राखिदियो अनि हिँड्यो। 7:20 भइसकेछ, 1.5 घन्टा हुनु आँटेछ त। अब त हिँडेको। त्यही बाटो तलतिर पुनः झर्दैछु। यस वखत म ठ्याक्कै जुनियर पाइनियर स्कुल अगाडि आइपुगेको छु। र यो बाटो अहिले हाम्रो धरानमा बनिँदै गरेको स्मार्ट बस पार्क भनिन्छ। त्यो बस पार्कको फ्रन्ट लाइनमा आइपुगेको छु। यो भृकुटी मार्ग अथवा सुन्दर बस्ती पनि खै के के भनिन्छ। र यो अहिले पहेँलो कलरको जुन यो घर देखिँदैछ, यो घर चाहिँ धरानमा बनिँदै गरेको बस पार्क हो। लगभग सञ्चालन हुने हुने अवस्थामा पुगेको जानकारी कतै कतै सुनिँदै पनि आइरहेको छ। र यहाँ चाहिँ एकदम कच्ची बाटो रहेछ यो यहाँ बनेको छ। र यो बस पार्क बनिने कुरासँगै बनिने निर्माण कार्य सुरुसँगै यहाँनिर गजबले प्लटिङ पनि भएको अवस्था छ। र यहाँ एकदम यस्तो बाटो छ। अनि यसरी प्लटिङ भएकोले गर्दाखेरि अब यहाँ पक्कै पनि घना बस्ती अवश्य पनि बस्नेछ। र अहिले मेन रोडमा आइपुगेको छु र अलिकति तलतिर म साम्पाङ चोक नजिकै आइपुगेको छु। यहाँ यो एरियामा चाहिँ अत्याधिक मात्रामा एक्सिडेन्ट हुने ठाउँ हो यो चाहिँ। अस्ति भर्खर पनि यहाँनिर एउटा बाइक पऱ्यो, एक्सिडेन्ट भयो भनौँ न यहाँनिर। अब के भन्नु, यहाँ यस्तो छ, यसो रोकिदिन्छ बाटो, कहाँ जानुपर्ने मान्छेलाई। यहाँ अगाडि ग्यारेज भएकोले गर्दा पनि होला सायद। यहाँ हाम्रो एकदम मिजासिली हँसिली एकजना दिदी हुनुहुन्छ, सुन्दर दिदी, हाम्रो कविता दिदी। उहाँको घरमा पनि दुध राखेर हिँडिसकिएको अवस्था छ। लाङ्गाली साम्पाङ चोकदेखि ट्याक्क अब पूर्वतर्फ विशाल चोकतर्फ लागिरहेको छु। अहिले म धरान 8मा थिएँ भने अब यति बेला चाहिँ धरान 15तर्फ प्रवेश गर्दैछु। रामहंस मार्ग, यति धेरै मार्गहरू छ धरानमा, लुपहरू छ भनौँ न अब, अथवा गल्लीहरू। अब यो सबै यो एरिया चाहिँ अब उहिले जमानामा सबै खेतै थिए भनौँ न, अब बारी बाँझो बारी नै थिए, खेतहरू अब उयो हुन्थ्यो। त्यो कुरालाई चाहिँ सबै अब सहरीकरण अथवा भनौँ अब सहरमा बस्ती बढ्दै गएसँगै ती खेतहरू ती बारीहरू सबै प्लटिङ हुन थाले, अब कित्ता काटहरू हुन थाले। कित्ता काटेर चाहिँ अनि के गर्नु अब बिक्री वितरण हुन थाले। त्यसले गर्दाखेरि पनि सहरमा विशाल चोकपछि आइपुगेको छु। अनि सहरमा चाहिँ यसरी गल्ली गल्ली भएको हुन सक्दछ। अब यता पनि गल्ली छ है होइन, साम्पाङ मार्गमै रहेको छु। यो धरान 15 मा रहेको छ विशाल चोक। र श्याम चोक अलिकदेखि अलिक तलतिर र महादेव चोकदेखि अलिकति मासतिर रहेको छु म। र यहाँदेखि थोरै पूर्व देउराली पथतर्फ म प्रवेश गरिसकेको अवस्था छ। यो बाटो सिधै गयो भने चाहिँ पर देउराली पुग्न सकिन्छ। धरान वार्ड नम्बर 15 रहेको छ यो। लगभग अब त 1.5 घन्टा भइसक्यो बिहान हिँडेको भनौँ न। अब यो दोस्रो वार्डको दुध बाँड्ने काम चाहिँ 1.5 घन्टा भइसक्यो। यहाँदेखि फेरि तलतिर अफ रोड रहेको छ। यसरी झोलाहरू झुन्डाइदिएको हुन्छ हाम्रा कस्टमरज्यूहरूले। यहाँ यसरी गरेर यहाँ 3 पोका, 1 पोका, 2 पोका, शुभ लक्ष्मी मार्ग भन्दो रहेछ यो मार्गलाई चाहिँ। अब यति धेरै मार्ग छ क्या, अब त्यो कण्ठ नै हुँदैन क्या त्यो। अब चोकको नामहरू कण्ठ हुनसक्छ होला होइन, कण्ठ गर्न सकिन्छ, तर अनि मार्गको नाम चाहिँ अब एउटा पनि कण्ठ गर्नु सकिन। यति धेरै मार्ग छ क्या। अब यता पस्यो मार्ग सानो, अब गल्ली आयो मार्ग, अर्को गल्ली आयो मार्ग, त्यो अब शुभलक्ष्मी मार्ग थियो भने फेरि अर्को गल्ली यहाँनिर फेरि अब अर्को यो यता गल्लीतिर छ छिरिसकेको छु। अब यो चाहिँ कुन मार्ग हो? मकालु मार्ग रहेछ ल। मकालु मार्गमा हेलो नमस्ते, मकालु मार्गमा आइपुगेको छु। यहाँ एकजना हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते, घरमै हुनुहुन्छ?
नमस्ते भाइ। नमस्ते।
हातैमा दिएँ ल। हाम्रो एकदम प्यारो हँसिलो दिदी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर आम्मामामा।
हो, खाना पाक्यो दिदी? नि खाना पाक्यो?
छैन भाइ।
ए लौ लौ दिदी लाग्यो। मकालु मार्ग यसमा यहाँ चाहिँ पिच गर्न बाँकी छ यो ठाउँ चाहिँ। लगभग यी बिचको मार्गहरू चाहिँ धेरै मात्रामा पिचहरू भइसकेको छ र यहाँ पहिला त्यति धेरै घरहरू थिएन र केही घरहरू भर्खर भर्खरै यहाँ थुप्रै घरहरू भनौँ न अहिले बनिसकेको अवस्था छ र सायद चाँडै यो बाटो पनि पिच हुनेछ पक्कै पनि। धरानमा यहाँ चाहिँ हरेक हाम्रो धरानमा चाहिँ के छ भने बाटो चाहिँ 60-40 को एउटा मात्र उयो प्रावधान रहेको छ। अब 40% नगरपालिकाले हो कि 60% नगरपालिकाले बेहोर्छ भने अरू चाहिँ जनताले यहाँको जनताले चाहिँ बेहोर्ने गरेको छ भन्ने लाग्दछ मलाई। कञ्चन लाइन मार्ग यो पनि भर्खर भर्खर बनिएको मार्ग हो यो। अहिले म श्यामचोकमा छु भनौँ, श्यामचोक जाने बाटोमा छु भनौँ। यो श्यामचोकदेखि पूर्वपट्टिको बाटोमा छु र यहाँदेखि एउटा गुम्बा स्टोर ड्याङ्गुर कि न्याङ्गुर के हो यो, साह्रै अप्ठ्यारो छ क्या यो न्याङयुरजिङमा खै के हो यो, ड्याङ्गुर हो कि न्याङ्गुर, कस्तो अप्ठ्यारो खालको एउटा गुम्बा छ, भव्य गुम्बा छ यहाँ ठ्याक्क त्यसको अगाडि। आज सबै चेलीबेटीहरू चाहिँ पक्का पनि मेरै पर्खाइमा बस्नुभएको जस्तो छ नि आज। हाम्रो शशिकला म्याडम आज त ल्याइदिनु भन्नुभएको थियो होइन? हाम्रो हँसिला रसिला मिजासिला म्याडमज्यूहरू दिदीहरू, तपाईँको नाम त के पो दिदी, बिर्सिहाल्छु।
मेरो चाहिँ मिना।
ए मिना, उहाँ त शशिकला होइन? हजुरको हजुर 550 अनि 1000 रुपियाँ चाहिँ दिनुभयो त।
550 मेरो होइन, 10 पोका भयो है। अब मलाई अनि छैन के भन्नु,
मसँग त झन् छैन नि, खै पक्रिनुहोस् त, छैन नि अहिले, किनभने महिनाको अन्तिम अन्तिमतिर हो कि त महिनाको बिचतिर कि त महिनाको सुरुवाततिर पैसा आउँछ।
तपाईँसँग त हुन्छ झन् कति। यो चाहिँ कहाँ छ उसको के अरे यता माथि, म त माथि जिरो पोइन्ट पो त ठ्याक्कै छ।
यो अमरहाटमा, अमरहाट देख्नुभयो थाहा छ तपाईँलाई? जिरोपट्टिदेखि उता त्यो भेडेर जाने बाटो छ नि, त्यो शिवधारदेखि अलिक तलतिर त्यो कृषि बजार पुग्नु भएको छ?
म त पुगेको छुइनँ त्यता।
कस्तो यहाँ बसेर पनि कहीँ पुग्नु भएको छैन रहेछ हो नि।
तपाईँ पुग्नु भएको छ?
त्यो पेट्रोल पम्पदेखि कता माथि भेटेर जानेमा छ नि, अलिक तलतिर हो नि अमरहाट होइन?
त्यो पेट्रोल पम्प तलतिर। हजुर हजुर हजुर,
तर अब यतापट्टि होला नि त बजार।
बजार यता भित्तामा, त्यो भित्तामा
अनि हामी के लिनु जाने त्यहाँ कृषि बजारमा नि?
होइन, कोही कोही बेला त घुम्नु त गइन्छ नि त।
त्यहाँ कहाँ एउटा पार्क पनि छ भन्छ नि अमरहाटमा होइन, एउटा पार्क के देखाउँछ नि
केही ल्याउँछन् सामान
एउटा ओसो पार्क, ए अँ त्यो सानो एउटा उयो छ
होइन? उसो त माथि
यस्तै चाहिएको।
ओसो चाहिँ जानुभएको छ तपाईँहरू?
कसो चाहिँ गएको छु मलाई।
हो, त्यो अब फेरि फेरि जानुभयो भने नि त्यो ओसो पुलमा ट्याक्क बिचमा उभिनुहोस् होइन, त्यो पुलको ठ्याक्क सेन्टरमा उभिएर अनि खोला तलतिर हेर्नु क्या, खोला तलतिर हेर्दाखेरि चाहिँ दाहिनेपट्टिको अलिक तलै भित्तामा त्यो भित्ताको बगर छेउमा चाहिँ त्यो टिनहरू देख्यो भने चाहिँ त्यो चाहिँ मेरो फर्म हो। त्यो कमाएको भए म यसरी अर्को काम गरेर हिँड्थेँ।
फर्मबाट हौ,
होइन तपाईँ यहाँ त कर लाग्यो होला नि त, चिनेकोले लु अब गरिदेऊ न पैसा हामी भेटिएन भने त गर्नु पऱ्यो नि त। पैसाको लागि नभए पनि तपाईँले अब यसो
फर्म।
ए हेर्नुहोस् त, होइन म चाहिँ यो फर्म एकदम डुबेर चाहिँ क्या, फर्ममा चुल्लुमा डुबेर चाहिँ लौ लौ अब लाग्नु पऱ्यो है, मिठो मिठो गफ गरेर। तपाईँको नाम बिर्सिँदैन अब चाहिँ मिना, भिडियो पनि खिचिरहेको छु कि मैले, अनि त्यही भएर चाहिँ हाम्रो युट्युबमा भिडियो आउँछ नि, हेर्दै गर्नु होला। अनि यो चाहिँ के छ भने एउटा सम्झना पनि रहन्छ नि त पछि पछि होइन, मैले यसरी गरेको दुःख गरेको थिएँ भन्ने हुन्छ नि त। बढी आमा
खेले यस्तो धेरैतिर भ्याउनु पर्ने होइन।
हजुर, देउसी त यति साह्रो पनि खेल्दैन होला मान्छेले, माग्ने पनि यति साह्रो हिँड्दैन होला हौ। माग्ने हिँड्यो भने त एउटा दुईवटा वार्ड हिँड्छ होला, म त सबै धरानभरिको वार्ड हिँड्नुपर्छ।
भिरमा फल्छ भनेको यही हो, सम्ममा फल्ने किन यस्तो हल?
खै ल लागेको। अब लगभग करिब करिब दुध बाँडिसकेको अवस्था रहेको छ र अब एउटा घर बाँकी रहेछ। चिनेकै बहिनी यता तल 64 बिघाको बहिनी यता विवाह भइसकेपछि यता घर बनाएर बसेकी छिन् र उसकोमा अब एउटा एक पोका दुध पुऱ्याइसकेपछि आजको भनौँ न दुध बाँड्ने कार्य चाहिँ सकिन्छ। र अहिले एकदम अचम्मको चोकमा आइपुगेको छु। जोकर चोक अरे, जोकर चोक यो यतातिर भानुमार्ग। कस्तो किसिमको जोकर यहाँ चाहिँ एकदम तासहरू खेल्दाखेरि त्यो जोकर खोज्ने हो कि के खालके हो त्यो त पनि थाहा छैन होइन। यस युनिक नाम छ जोकर चोक। हाम्रो 64को बहिनी, म पनि अब 64मा जन्मेकोले गर्दाखेरि हाम्रो गाउँले बहिनी भनौँ न। ए ए चिप्ले पो त हौ हाम्रो आनीमा बहिनी, आनीमा आनीमा। यो सँगै आजको दुध बाँड्ने कार्य पनि समाप्त भइसकेको छ। यी दुध पनि रित्यो भनौँ न। धरान 13देखि दुध बाँड्नु सुरु गरेको यात्रा धरान 1, धरान 2, धरान 3, धरान 4 जानु परेन, धरान 5 जानु परेन, धरान 6 जानु परेन, धरान 7 शान्ति मार्ग, धरान 8, धरान 9, धरान 10, धरान 11, धरान 12, धरान 14, धरान 15। आजको यो दोस्रो लटमा चाहिँ धरान 16 जानु परेन, पहिलो लटमा धरान 16 गइसकेको थियौँ। धरान 17, धरान 18, धरान 19 यी वार्डहरू आज पुरा गरिसक्यो भनौँ न। र अबको यात्रा, अबको दुध बाँड्ने कार्य लगभग समाप्त भइसकेको छ। अब म पुनः फर्मतर्फ फर्कँदैछु। ड्युटी सकिएको अवस्था छ। अब लगभग अब चाहिँ काम गर्दा गर्दा होइन, दौडधुप गर्दा गर्दा भोक लागेको अवस्था। र हाम्रो यहाँ बहिनीले चाहिँ भर्खर भर्खर खोल्नुभएको यो गौधारा माथिल्लोपट्टि उकालोमा भर्खर भर्खर खोल्नुभएको एउटा पसल छ, नयाँ पसल। तपाईँलाई नि खाजा खानु मन लागेको, यो उकालो हिँड्दै जाँदाखेरि, ओह्रालो आउँदै गर्दाखेरि खाजा खानु मन लागेको अवस्थामा, भोक लागेको अवस्थामा चाहिँ यहाँ आउन सक्नुहुन्छ तपाईँहरूले।
नुन लाग्यो।
ठिक छ बहिनी। हस्त यति भन्दै सम्पूर्ण दर्शक महानुभावज्यूहरू, आजको यस धरानको चप्पा चप्पा दुध बाँड्दै गरेको दृश्यबाट म तपाईँहरू समक्षबाट बिदा लिन चाहेँ। यदि तपाईँहरूलाई मेरो मेहनत, मेरो यो काम, आजको मेरो भिडियो तपाईँहरूलाई मन परेको खण्डमा चाहिँ पक्का पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु र मन नपरे तापनि अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक हार्दिक अनुरोध गर्दछु। र आजलाई तपाईँहरूबाट म बिदा लिन चाहन्छु र चाँडै नै यस्तै किसिमका विभिन्न किसिमका रमाइला रमाइला भिडियोहरू लिएर तपाईँहरू समक्ष आउने बाचा पनि गर्दछु। हस्त नमस्कार, बाई बाई, जय चन्द्र सूर्य।